एउटै बोटमा कसरी फल्न सक्छ 6-7 वटा डल्ला गोपी ब्रोकाउली, हामीले सिकाउँछौँ आज। यो तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटै बिरुवामा 6 देखि 7 वटा डल्लाहरू छन् हैन। जस्तै यहाँ एउटा देख्न सक्नुहुन्छ, यो दुईटा, यो तिनटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, यहाँ एउटा काटिसकेको छ सातवटा, अनि यहाँ एउटा मूल काटिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मूल काटिसकेको छ यी 8वटा। एउटै बिरुवामा कसरी फल्छ 8वटा? र तपाईले भन्न सक्नुहुन्छ बिरुवा एउटो होइन, यी म फेस पनि देखाइदिन्छु। र एउटा बिरुवा हो यो, यी एउटा, यसबाट हाँगा हालेको छ यो ब्रोकाउली। र यो फलाउने तरिका म सिकाउँछु आज। यसरी फलाउन सकिन्छ 8वटा। सबैभन्दा पहिले यो गोपी निर्माण गर्दाखेरि यसलाई खुल्ला रूपमा जसरी गोपी चाहिँ हाँगाहरू चाहिँ मजाले फिजाउन सक्ने तरिकाले अन्दाजी 2 हातको रेसियोमा लाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मान्छे हिँड्न सक्ने तरिकाले यी यहाँ यसरी लगाइएको छ र यता पनि ब्रोकाउली छन् र यता पनि ब्रोकाउली छन्। यो रेसियोमा यस्तै 5 7 8 हैन, यही रेसियोमा हाँगाहरू हालिसकेका छन्। र एक फर्स्ट सबैभन्दा पहिलेको बिरुवा काटिसकेपछि यसले अरू हाँगाहरू हाल्दछ र कोही बिरुवाहरूले नफल्दै पहिले नै हाँगा हालिसकेको हुन्छ। र यसको लागि भनेको प्रशस्त मात्रामा मल चाहिन्छ। मल बिना चाहिँ यो हाँगाहरू चाहिँ सम्भव हुँदैन। र हामीले यहाँ गाई भैँसीहरूको मूत्र चाहिँ प्रयोग गरिन्छ हामीले यहाँ चाहिँ। जस्तै यो गाई भैँसीहरूको पिसाबले गर्दाखेरि बिरुवाहरूलाई मलको मात्रा प्रशस्त मात्रामा पुग्छ र अरू मलको उपयोग गर्नु नै चाहिँ पर्दैन यसले गर्दाखेरि। र सबैभन्दा सुरुमा लाउँदाखेरि तपाईहरूले के गर्ने भने बिरुवाहरू लाउँदाखेरि मल हाल्नु पर्दैन, सबैभन्दा सुरुमा हाल्नु पर्दैन, त्यत्तिकै हाल लाउने। र लगभग 10-15 दिनको रेसियोमा भइसकेपछि र त्यो बिरुवाले एउटा टुप्पोमा नमुना देखाउन थालेपछि चाहिँ पिसाब हालिदिने। र त्यो हालिसकेपछि तपाईँले पछिको मात्रामा चाहिँ जस्तै फेरि 15-20 दिनको रेसियोमा फेरि तपाईँले त्यही पिसाब लिएर हालिदिने हैन। त्यो गर्नुभयो भने तपाईँले जस्तै 3 फेरसम्म पिसाब हालिदिनु भयो भने त्यसलाई एकचोटि एक महिना जति भएपछि तपाईँले एकचोटि उकेर लगाइदिनु। उकेर लगाइदिने भनेको के हो भने जस्तै यो बिरुवाको फेद छ, यो फेदको वरिपरिको माटो हैन कोदालीले ल्याएर खनेर अनि यसको वरिपरि ल्याएर थुपारिने, ताकि यो बुटो ठुलो हुँदाखेरि पनि यो बुटो नढलोस्, बिरुवाहरू यसको फल चाहिँ धान्न सकोस् भनेर चाहिँ त्यो गर्ने। अनि त्यो भइसकेपछि बिरुवाले चाहिँ राम्रो उत्पादन दिन्छ। र फर्स्ट सबैभन्दा पहिले फलेको जुन डल्लो हुन्छ त्यो डल्लो चाहिँ समयमै काटिदिने, भन्न खोजेको धेरै ठुलो पनि नगराउने, अन्दाजी 2 देखि 3 किलो भइसकेपछि काटिदिने। र काटिदिइसकेपछि अरू हाँगाहरू फैलाउँछ र प्रशस्त मात्रामा अरू बिरुवाहरू जस्तै काउलीहरू, बन्दकोपी भन्दा यसबाट चाहिँ मनग्गे आम्दानी लिन सकिन्छ। कसरी लिन सकिन्छ भने एउटा डल्लो मानव 2 किलोको भयो भने त्यसले 5वटा डल्ला हाल्दाखेरि 2 किलोको रेसियोमा 10 किलो हुन्छ। एउटा बिरुवाबाट नै 10 किलो आम्दानी गर्न सकिन्छ। Okay, thank you so much. Ruru Resunga online चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला र विभिन्न नयाँ नयाँ समाचारको लागि चाहिँ सेयर गर्न र लाइक गर्न, आफ्नो कमेन्ट लेख्नको लागि चाहिँ नभुल्नुहोला। Thank you.